यो हाम्रो उत्कृष्ट अनुपम बसाई। यो हाम्रो सङ्घर्ष, यो हाम्रो उत्कृष्ट अनुपम बसाई, अनुपम बसाई।
सिजनकै पहिलो आँप पाक्यो र खस्यो बगैँचामा। सिजनकै पहिलो आँप पाक्यो र खस्यो बगैँचामा, आधा आँप बाले खानुभयो र आधा आँप आमालाई दिनुभयो। सिजनकै पहिलो आँप पाक्यो र खस्यो बगैँचामा, आधा आँप बाले खानुभयो र आधा आमालाई दिनुभयो। आमाले आधा आँपलाई लगाउनु भयो दुई भाग र बाँडिदिनु भयो दुई छोराछोरीहरूलाई। छोराछोरीहरू रमाएर आँप खाँदै गर्दा आमाको भोको पेट, छोराछोरीहरूले रमाएर आँप खाँदै गर्दा आमाको भोको पेट खै कसरी अघाएर आयो, सबैभन्दा खुसी आमा पो देखिनुभयो। नमस्कार, खुसी शीर्षकको यो कविताबाट मैले कार्यक्रममा पदार्पण गरेको छु।
आहा, कति मिठो सिर्जना, साह्रै नै मिठो सिर्जनाको साथ अनुपम बसाईको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो पाहुना हुनुहुन्छ अजित उत्सव। अजितजी नमस्कार।
नमस्कार, यहाँलाई पनि एकदम आरामै छु।
आराम हुनुहुन्छ? के छ अजितजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यतिखेर व्यस्तता घरायसी काम नै छ। केही फाटाफुट्टा साहित्य कार्यक्रमहरूमा चाहिँ सहभागी भएको अवस्था हो। खासै धेरै लेख्न सकेको अवस्था पनि छैन। घरको केही व्यस्तताले गर्दाखेरिमा चाहिँ त्यतिखेर म अलिकति सामाजिक सञ्जाल र लेखनबाट हल्का ओझेल परे जस्तो अवस्था छ।
अजित उत्सव, उत्सव भन्ने बित्तिकै पक्कै पनि छुट्टै अर्थ राख्छ, खास अर्थ राख्छ। तर तपाईँको जीवनमा चाहिँ यो उत्सवले के अर्थ राख्छ?
म चाहिँ जिन्दगी नै हाम्रो उत्सव हो भन्ने लाग्छ। हाम्रो रीतिरिवाज, संस्कृति, हाम्रो जुन सामाजिक परिवेश छ, जताततै उत्सवै उत्सव देखिन्छ हाम्रो होइन। त्यसलाई हामीले चाहिँ कसरी उत्सवमय बनाउने आफ्नो जीवन भन्ने कुरा मात्रै हो। त्यो हिसाबले मलाई पनि आफ्नो जीवन उत्सवमय बनाऊँ भन्ने लाग्यो र नाम नै मैले उत्सव राखेँ। साहित्यिक यात्राको क्रममा मैले आफ्नो थरलाई चाहिँ ब्याक राखेर अजितको पछाडि उत्सव राखेको
त्यसको मतलब तपाईँ आफ्नो पुरा जीवन उत्सवमय बनाउन चाहनुहुन्छ।
हो। जस्तोसुकै परिस्थितिमा पनि हामीले चाहिँ जिन्दगीलाई सकारात्मक सोच्यौँ भने र उत्सवमय सोच्यौँ भने हामी जताततै उत्सव नै भेट्छौँ।
वाह। उत्सवजी, तपाईँको बा आमाले जीवनयापनको लागि, जीविकोपार्जनको लागि के गर्नुहुन्थ्यो?
म चाहिँ कृषि पेसामा आबद्ध परिवारको छोरा हो। यद्यपि बुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो, रिटायर हुनुभएको, र मेन पेसा कृषि, त्यस पछाडि चाहिँ व्यापार व्यवसायमा पनि बुवा दाईहरू लाग्नु भएको। यद्यपि म चाहिँ कृषक पेसा गर्नु परेन, विद्यार्थी जीवन पछाडि व्यवसायमा अनि जागिरमै अल्झेको छु।
यहाँले आफ्नो जीवनसाथी कसरी भेट्नुभयो?
यो जनआन्दोलनको समयको कुरा हो। म जनआन्दोलनमा विद्यार्थी नेताको रूपमा सहभागी थिएँ। त्यसै क्रममा साथीहरूले चाहिँ अब उमेर पुगेको मान्छे र राम्रो घरबाट चाहिँ कुरा आएको छ भन्नुभयो र मलाई अन्तबाट पनि प्रस्तावहरू आएको थियो। त्यसै सिलसिलामा चाहिँ जाउँ न त हेरौँ भनेर गइयो। जाँदाखेरिमा चाहिँ वधु मन परेपछि माघी विवाह भएको मेरो। यो चाहिँ 2063 सालको कुरा।
तपाईँको अरू कोही प्रेमिका हुनुहुन्थेन?
खै जीवनमा प्रेम त धेरैलाई गरियो, तर विवाह गरी जुन प्रेमिकाको रूपमा चाहिँ प्रेम गरिएन। एउटा चाहिँ कसैलाई अभिभावकको रूपमा, कसैलाई साथीको रूपमा, कसैलाई चाहिँ विभिन्न रूपमा प्रेम गरियो, तर प्रेमिका भन्ने कुरा चाहिँ मलाई विवाह अगाडि चाहिँ थाहा भएन।
तपाईँलाई एकदमै मनपर्ने चिज के हो यो संसारमा?
मलाई प्रकृति हो। आज झरी परेको मौसम छ। यो प्रकृतिको सुन्दरता जस्तो सुन्दर चिज, प्रकृतिले दिएको जुन उपहार हो, त्योभन्दा सुन्दरता अरू केहीमा खोजेर भेटिँदैन। अन्य कुराहरू चाहिँ काल्पनिक कुराहरू हुन्, तर जुन प्रकृतिले हामीलाई उपहार दिएको छ ती कुराहरू चाहिँ चाहे नदी नाला हुन्, चाहे झरी होस्, कहिलेकाहीँ चाहिँ चर्को घाम होइन, हाम्रै वरपर भएका जुन प्राकृतिक कुराहरू छन् ती चाहिँ मलाई सबैभन्दा सुन्दर लाग्छ।
यहाँले चलचित्रहरू हेर्नुहुन्छ?
हेरेको छु म। कुनै समय यस्तो थियो कि हामी घरबाट 3 घन्टा 4 घन्टा यात्रा गरेर पनि फिल्म हेर्न जान्थ्यौँ। यद्यपि हिन्दी फिल्मको जगजगी थियो त्यो बेलामा, हिन्दी फिल्मका कलाकारहरू नचिने पनि फिल्म हेरेर निस्किँदाखेरिमा आफूलाई पनि फिल्मको हिरो भए कि जस्तो मानेर हामी चाहिँ उठेर घर पुग्ने गर्थ्यौँ त्यो बेलातिर। अहिले पनि अहिले त्यति व्यस्तताले गर्दाखेरि धेरै फिल्म त हेरिँदैन, तैपनि फिल्मप्रति माया छ मलाई।
यहाँलाई चलचित्रहरूमा सबैभन्दा राम्रो अभिनय गर्ने कलाकार को लाग्छ?
मलाई नेपालीको सन्दर्भमा चाहिँ श्रीकृष्ण श्रेष्ठ पुरानोमा। त्यसपछि अब नयाँमा चाहिँ प्रदीप खड्का, करिश्मा मानन्धर, पूजा शर्मा, उहाँहरू चाहिँ बेस्ट लाग्छ। यद्यपि अन्य कलाकारहरूलाई पनि म उत्तिकै सम्मान गर्छु। भारतीय कलाकारहरूमा चाहिँ अजय देवगन, त्यसपछि आमिर खान, उहाँहरू चाहिँ मलाई प्रिय कलाकार हो। प्रियङ्का चोपडा र हलिउडमा चाहिँ टम क्रुज, यिनै हुन्।
यहाँको बिहानीको सुरुवात कसरी हुन्छ?
म बिहानीमा उठेपछि सबैभन्दा पहिला समाचार, अघिल्लो दिनको समाचार के कसो भएछ, अपडेटहरू बिस्तारामै म सुन्छु। त्यस पछाडि बल्ल नित्यकर्म अनि पूजाआजा, धुपबत्ती, पितृहरूलाई जल चढाउने कामहरू गरेर आफ्नो दिन सुरुवात गर्छु मैले चाहिँ।
त्यस्तो कुन चाहिँ चिज छ हजुरलाई जहिले पनि प्रेरित गर्छ?
मलाई सधैँ अगाडि बढ्न प्रेरित गर्ने कुरा चाहिँ मेरो बुबा आमाको आशीर्वाद हो। अनि बुबा आमाले चाहिँ सधैँ भगवान्प्रति आस्था राख्ने, सधैँ पूजापाठ हुन्थ्यो। अनि बुबा आमाको आशीर्वाद आशीर्वचनले चाहिँ मलाई सधैँ अगाडि बढ्न प्रेरित गर्छ। हरेक दुःख अप्ठ्यारोमा म बुबा आमालाई सम्झिन्छु अनि भगवान्लाई सम्झिन्छु र उहाँहरूको प्रेरणाले चाहिँ मलाई कहिले पनि पछाडि फर्किनु परेको छैन र हरेक अवस्थामा अगाडि बढ्ने प्रेरित गर्छ मलाई चाहिँ।
यहाँले आफ्नो बाबा मम्मीलाई, आफ्नो परिवारलाई अहिलेसम्म नबताउनु भएको कुरा आज यो कार्यक्रम मार्फत बताइदिनुहोस् न।
त्यस्तो त खासै केही पनि छैन। यद्यपि मलाई चाहिँ चित्रकारितामा, पेन्टिङमा चाहिँ रुचि थियो र कुनै समय म काठमाडौँमा स्ट्रगल गर्दाखेरिमा चाहिँ पेन्टिङ क्षेत्रमा म लागौँ कि सिकौँ कि भन्ने चाहिँ मलाई लाग्थ्यो। यद्यपि त्यो सफल भएन र त्यो मनको चाहना चाहिँ अहिलेसम्म पनि मसँग यो समयमा आइसक्दाखेरि पनि म पेन्टर हुन पाएको भए अथवा सिक्न पाएको भए, आर्टिस्ट हुन पाएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई अहिले पनि लागिरहन्छ।
यहाँलाई कहिलेकाहीँ रातभरि निन्द्रा नलागेको अनुभव र के कारणले निन्द्रा लाग्दैन, त्यो बेलामा मनमा के कुरा आउँछन् हजुरको?
त्यस्तो त धेरैचोटि भएको छ मलाई। किन भन्दाखेरिमा चाहिँ परदेशी जीवन एक दशकभन्दा बढी बिताइयो। अब कहिले चाहिँ घरको याद आउने, कहिले देशका समाचारहरूले, राजनीतिक घटनाक्रमहरूले, अनि दिनभरि दुःख गरेर आउनुपर्ने र म जस्तै थुप्रै नेपालीहरू विदेशमा दुःख गरेको देख्नुपर्ने अथवा धेरैको बिचल्ली भएको आँखाले देख्नुपर्ने अनि समाचारहरू सुन्नुपर्ने, ती कुराहरू चाहिँ घचघच्याउँथ्यो। अनि कहिलेकाहीँ आफ्नै सपनाले घचघच्याउँथ्यो, कल्पना गर्दै बसिन्थ्यो र राति निन्द्रा नलाग्ने, दिनभरि काम गरेर थाकेर आएन तर छिटो सुत्न पाए हुन्थ्यो भनेको थिइनँ, रातभरि निन्द्रा नलाग्ने, त्यस्तो थुप्रै घटनाहरू छन् परदेशी जीवनमा। र स्वदेशमा पनि कहिलेकाहीँ त्यस्तो भएर मैले रातभरि पत्रपत्रिका पढेर अथवा लेखेर बसेको रात कटाएको अनुभव छ।
यहाँ त अहिले साहित्यिक क्षेत्रमा धेरै अगाडि हुनुहुन्छ, यहाँका धेरै दर्शक श्रोताहरू पनि छन्, घर छ, आफन्त हुनुहुन्छ, बाबा मम्मी, श्रीमती, बच्चा बच्ची सबैजना हुनुहुन्छ। यदि यी सब चिज छोडेर एउटा मरुभूमिको टापुमा यहाँलाई पठाउनु पर्ने भयो अथवा जानुपर्ने भयो भने यो दुनियाँबाट तपाईँ एक चिज लिएर जान पाउनुहुन्छ, ल जानुहोस् भनेर कसैले भन्यो भने कुन चाहिँ चिज लिएर जानुहुन्छ?
मैले चाहिँ छानिएका सुन्दर सुन्दर कविताहरू, कविताका टन्नै किताबहरू चाहिँ लिएर जान्थेँ। र मरुभूमिमा जाँदाखेरि अभियसली पानी लिएर जानुपर्छ होइन, आफूलाई पुग्ने गरी पानी र टन्नै किताबहरू लिएर जान्थेँ। मजाले पढ्थेँ म चाहिँ, धित मरुन्जेल पढ्थेँ, किनभने पढ्ने समयको अभाव छ। एकान्त ठाउँ पाएदेखि म मजाले पढ्थेँ।
यहाँलाई सबैभन्दा ठुलो डर के को छ?
डर त खै जिन्दगीमा कहिले लाग्यो जस्तो मलाई लाग्दैन है, डराइएन। डर चाहिँ आफ्नो स्वाभिमानप्रति डराउनुपर्छ, स्वाभिमान गुम्छ कि भन्ने होइन। आफ्नो इज्जत स्वाभिमान बचाउन सकिएला नसकिएला, अहिले बनाएको एउटा नाम, एउटा परिचय, त्यसलाई बचाइराख्न सकौँ भन्ने मात्रै एउटा डर हो, नत्र भने अन्य कुरामा चाहिँ मलाई खासै डर लाग्दैन। समुद्रमा पनि गइयो, आकाशमा गइयो होइन, समुद्रको छालोहरूमाथि पनि हिँडियो, त्यो बेला पनि मलाई खासै डर लागेन, मर्छु भन्ने डर लागेन। तर आफ्नो जुन आत्मस्वाभिमान छ त्यो चाहिँ नगिरोस् भन्ने कुरोमा चाहिँ म सधैँ सचेत रहन्छु।
यो दुनियाँको सत्य के हो, यहाँलाई के लाग्छ?
मलाई चाहिँ यो दुनियाँमा सत्य भन्नु नै ईश्वर हो भन्ने लाग्छ, किनभने अलिकति आध्यात्मिक स्वभावको छु म। जसले ईश्वरलाई सम्झन्छ ऊ चाहिँ असत्य बाटोमा हिँड्दैन र सत्यको मार्गमा हिँड्ने मान्छेले ईश्वरलाई पछ्याएको हुन्छ र ईश्वरलाई पछ्याउने मान्छेले सत्यलाई पछ्याएको हुन्छ। यो हिसाबले सत्य नै ईश्वर भन्ने मलाई लाग्छ।
तपाईँको आफ्नो विचारमा तपाईँको आफ्नो मनको घेरा कति फराकिलो छ?
त्यो चाहिँ मैले आफूले आफूलाई परीक्षा गर्ने होइन, अब आफूले आफूलाई चाहिँ मूल्याङ्कन गर्ने कुरा त हुँदैन। यद्यपि म चाहिँ सफा मन लिएर हिँड्ने र केही आफ्ना विरोधीहरूलाई पनि सकभर कटु वचन नबोलौँ होइन, प्रहार नगरौँ भन्ने स्वभाव भएको मान्छे हो। म चाहिँ सरल र सादा जिन्दगी बिताउन मन पराउने मान्छे।
कति मिठो उत्तर। आजभोलि आफूलाई नआउने कुराहरू गुगलमा सर्च गरेर खोजिने चलन छ।
यहाँले अन्तिमपल्ट गुगलमा सर्च गर्नुभएको कुरा के थियो?
यो चाहिँ निकै मिठो प्रश्न गर्नुभयो। मैले हिजो मात्रै गुगलबाट जुन अहिले भिडियो, अडियो, फोटोहरू चाहिँ एआई मार्फत चाहिँ जुन जेनेरेट गरेर आइराखेको देख्छौँ हामीले होइन, टिकटकमा अन्य भिडियोहरूमा। म पनि त्यो प्रविधि सम्बन्धी अलिकति जानकारी गरौँ भनेर हिजो मात्रै मैले चाहिँ एआई सम्बन्धी अलिकति जानकारी लिनको लागि गुगलमा सर्च गरेको थिएँ।
यो प्रविधिको युगमा, यो युगमा चाहिँ तपाईँ भनौँ न 18-16 वर्षको हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला?
तपाईँले मलाई अलिक बुढै देख्नुभयो कि होइन, म चाहिँ वास्तवमा 18-19कै हाराहारीमा छु मेरो उमेर चाहिँ। अब त्यो हुनाले चाहिँ तपाईँको प्रश्न अलि मिलेन कि अथवा म बुढो देखेँ कि त्यो कुरा बेग्लै हो, म चाहिँ 18-19मै छु है।
ओहो,
प्रविधि र विचार सबैले मलाई चाहिँ मेरो स्वभावले मलाई 18-19मै अहिले घुमाइराखेको छ।
भनेपछि अहिलेको टेक्नोलोजीसँग अपडेटेड हुनुहुन्छ।
हो, केही मात्रामा। अब धेरै नै अपडेट हुन त नसकिएला होइन, प्रविधि धेरै कुरा सिक्नुपर्ने हुन्छ, तैपनि अब चलिआएको चलन चाहिँ अपडेट केही मात्रामा छु म चाहिँ।
यहाँले जीवनमा पहिलोचोटि गर्नुभएको जब के थियो?
म चाहिँ 2059-60 सालतिर हुनुपर्छ म पत्रकारितामा लागेको, अझ 58 भनौँ, म 2058 सालदेखि पत्रकारितामा लागेँ र सायद म काठमाडौँ नआएको भए अन्य पेसामा लाग्थेँ होला होइन। काठमाडौँ आएँ र पत्रकारितामा लागेँ, पत्रकारिता सिकेँ। राजा वीरेन्द्रको सपरिवार जुन दुर्घटना भयो, हत्या भयो, त्यतिखेर चाहिँ म भर्खरै पत्रकारिता व्यवसायमा लागेको थिएँ।
त्यहाँदेखि यहाँसम्म यहाँले धेरै ठाउँमा जब गरिसक्नुभयो, देश विदेश सबै ठाउँमा। यदि यहाँले काम गरेका कम्पनीका मालिकलाई यहाँको सल्लाह चाहियो र उहाँले खोज्नुभयो भने अहिले आएर हजुर के सल्लाह दिनुहुन्छ?
अब त्यो सल्लाह नै दिन सक्ने स्थानमा त म पुगिसकेँ जस्तो मलाई लाग्दैन। यद्यपि मालिकहरूको सोच चाहिँ कसरी हुन्छ, श्रम शोषण गराउने भन्ने हुन्छ होइन। उनीहरू चाहिँ थोरै पैसामा धेरै काम लिने मानसिकता संसारको सबैजसो मालिकहरूमा हुन्छ। मेरो चाहिँ सुझाव यही हुन्छ कि कमसेकम कामको सम्मान गरौँ र श्रमिकलाई जुनसुकै व्यवसाय जुनसुकै पेसाको श्रमिक भए पनि उनीहरूको भरपेट र मन खुसी हुने गरेर श्रमको पारिश्रमिक दिउँ।
तपाईँले गरिरहनु भएको कामलाई तपाईँको बाआमाले, परिवारले कसरी बयान गर्नुहुन्छ?
म चाहिँ पत्रकारितामा लाग्दाखेरिमा यता कता टेलिभिजनतिर पनि देखिने, यता कता एफएम रेडियोतिर पनि सुनिने हुँदाखेरिमा चाहिँ बुवा आमाले गर्व गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ रेडियो टेलिभिजनमा गाउँका मान्छे देख्नु चाहिँ नौलो नै कुरा हुन्थ्यो होइन। काठमाडौँमा पत्रकारिता गर्दाखेरिमा अन्तर्वार्ता लिँदै गर्दाखेरिमा अथवा चाहिँ कुनै रिपोर्टिङ गर्न जाँदाखेरिका म आफै देखेको फोटो भिडियोहरू देखेर चाहिँ उहाँहरू गर्व गर्नुहुन्थ्यो। पछिल्लो समयमा म लेखनमा लागेँ, साहित्यमा लागेँ, यसमा पनि बुवा आमाले गर्व गर्नुहुन्थ्यो होइन। दाजुभाइलाई पनि त्यस कुरामा गर्व छ, सपोर्ट गर्नुहुन्छ।
तपाईँले कलम चलाउँदै गर्दा विगतका भुल्नै नसक्ने कुनै त्यस्तो याद छन्?
केही त्यस्तै छन् मसँग यादहरू। पत्रकारिताको सिलसिलामा हामी स्थलगत रिपोर्टिङमा गएका थियौँ, मान्छे पुरिएको ठाउँमा। त्यहाँ चाहिँ जनावर पुरिएको, मान्छे पुरिएको आफ्नै आँखाले देख्दाखेरिमा चाहिँ त्यो रिपोर्टिङ गर्न, त्यो लेख्न चाहिँ अलिकति गाह्रो भएको थियो मलाई होइन। अनि कहिलेकाहीँ चाहिँ फेरि कुनै रचनाहरू दिमागमा आउँछ, फ्याट्ट लेख्यो आधा, अनि आधा लेख्न नपाउँदै काममा लाग्नुपर्छ। दिमागमा चाहिँ छ तर लेख्न नपाउँदाखेरि ती कहिलेकाहीँ चाहिँ ती दिमागबाट हराएर जान्छन्। मैले किन लेख्न पाइनँ, किन छुट्यो भनेर ती कुराहरू चाहिँ कहिलेकाहीँ पिरलेको अवस्था छ मलाई।
यहाँले गर्नुभएको सिर्जनाहरूमध्येबाट यहाँलाई मनपर्ने एउटा सिर्जना वाचन गरिदिनु न प्लिज।
अब आफूले गरेको सिर्जना त सबै प्रिय नै लाग्छ होइन, सबै उत्तिकै उत्कृष्ट चाहिँ हुँदैन। यद्यपि आफ्नो सन्तान कालो भए पनि, गोरो भए पनि, होचोपुरो जस्तो भए पनि बाबाआमालाई उत्तिकै प्रिय लाग्छन् रे होइन। मलाई पनि आफ्नो रचना उत्तिकै प्रिय छन्। यसमध्ये एउटा रचना मेरो पुस्तक आकाशगङ्गाको किनारमा सङ्ग्रहित एउटा कविता छ, एक्लो विजेता शीर्षकको कविता हो यो। म यो वाचन गर्न चाहन्छु।
हस्, प्लिज।
एक्लो विजेता। अस्ताइ जाने उज्यालोले सोच्यो होला अब यो बस्नेछ अँध्यारोको कालो कोठरीभित्र। अस्ताइ जाने उज्यालोले सोच्यो होला अब यो बस्नेछ अँध्यारोको कालो कोठरीभित्र, तर हेर त म त बाँचिरहेकै छु मनको टुकी बालेर। छाडेर जाने पाइलाहरूले सोचे होलान् म बिना कसरी उभिन सक्छ यो, तिखा अनि नाङ्गा ढुङ्गामाथि कसरी सक्छ यो टिकिरहन। उभिन पाइताला होइन, चाहिने रहेछ आत्मविश्वास। म आफ्नै आत्मविश्वासको दरिलो खुट्टामाथि उभिएर तिम्रो दम्बको नाङ्गो डाँडामा चढाइ गरिरहेछु।
आधा बाटोमा च्यातेर प्रेमको तमसुक जसले रोजे अलग बाटो, जसले फालिदिए मेरा आँखामा धुलो, सोच्दै होलान् यो त्यतै कतै अल्मलिँदै होला आँखा मिच्दै, बिरायो होला अगाडि जाने गोरेटो या पछाडि फर्कने मूल बाटो पनि। उनीहरू सबै भ्रममा छन्, एक्लो हुनु असफल हुनु होइन। उनीहरू सबै भ्रममा छन्, एक्लो हुनु असफल हुनु होइन, एक्लो हुनु पराजित हुनु पनि होइन। अक्सर विजेताहरू एक्लो नै हुन्छन्। म्याराथनमा पहिलो हुने धावक एक्लो नै हुन्छ। सगरमाथामा झन्डा फहराउने वीर पनि एक्लो नै हुन्छ। एउटै खुट्टामा उभिन सिक्नेहरूका लागि अर्को खुट्टाको अभाव नहुने रहेछ। भिडमा हराउनुभन्दा सुखद हुने रहेछ पहाडको टुप्पामा एक्लै उभिनु। लहराउनु विजयको झन्डा र फहराउनु, लहराउनु विजयको झन्डा र फहराउनु खुसीको कुसुमे रुमाल। यतिखेर म संसारकै सबैभन्दा खुसी मानिस भएको छु। यतिखेर म संसारकै सबैभन्दा खुसी मानिस भएको छु। हेर त तल, मेरो विजयमा खुसी हुने र मलाई आफ्नै भन्नेहरूको ताती। हेर त तल, मेरो विजयमा खुसी हुने र मलाई आफ्नै भन्नेहरूको ताती। तातीमा तिनै मानिसहरू धेरै छन् जसले छाडेका थिए मेरो साथ मेरा दुःखका दिनमा। धन्यवाद।
वाह, कति राम्रो छ है। तपाईँलाई समग्रमा यो संसार कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
संसार त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने एउटा चाहिँ गीत, निकै चर्चित गीत छ। यद्यपि संसारमा अहिले चाहिँ जुन लडाइँ झगडा होइन, काटमार अनि एउटा देशले अर्को देशलाई चाहिँ आक्रमण गर्ने, एउटा धर्मले अर्को धर्मलाई आक्रमण गर्ने, एउटा जातिले एउटा वर्गले अर्को जातिले अर्को वर्गलाई आक्रमण गर्ने जुन एउटा देखिराखेका छौँ, यो मानवता विरोधी कर्म जस्तो लाग्छ। सबैले चाहिँ सबैलाई सुन्दर आँखाले हेऱ्यो, सुन्दर मनले हेऱ्यो भने सायद झगडा हुँदैन, संसार अझै सुन्दर हुन्छ, अझै सुन्दर भइदियो हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै राम्रो, एकदमै राम्रो। जिम्मेवारीहरूको कारणले प्राय हामी अरूकै लागि बाँचिरहेका हुन्छौँ। तपाईँ आफ्नो लागि बाँचेको कुनै पल?
हेर्नुहोस्, अब हाम्रो पारिवारिक सामाजिक संरचना यस्तो छ कि म मेरो लागि बाँच्छु भनेर सकिँदैन। हामी सबै बाँचिरहेका छौँ तर एक अर्काको लागि बाँचिरहेका छौँ होइन। हाम्रो पारिवारिक सामाजिक परिपाटी नै त्यस्तै छ। अब घर परिवारको खुसीमा आफ्नो खुसी खोज्ने हो होइन, बुवा आमाको खुसीमा, सन्तानको खुसीमा, परिवारको खुसीमा र समाजको खुसीमा आफू रम्दा रम्दै त्यसैमा खुसी हुन सिक्नुपर्ने रहेछ। आफ्नो लागि भनेर त बाँचेको जस्तो मलाई लाग्दैन कहिले पनि।
सबै नेपालीहरूको सपनाको सहर यो काठमाडौँमा भोकभोकै बिताएको कुनै पल छ यहाँको?
त्यो चाहिँ पक्कै पनि छ। 2057-58मा म जब काठमाडौँ आएको थिएँ, कुनै कुनै दिनमा चाहिँ चामल ल्याउने पैसा हुन्थेन अथवा घरबाट पैसा पठाउनु ढिलो हुँदाखेरिमा चाहिँ आफ्नो खल्ती अत्यन्तै टाइट हुँदाखेरिमा चाहिँ कहिलेकाहीँ चामल नल्याएर चिउरा खाएको, अनि मासु लिन जान मन लागेर मासु खान मन लागेको बेलामा चाहिँ सोयाबिन ल्याएर खाएको, अनि कहिलेकाहीँ चाहिँ बाटोमा आफूसँग पैसा सिद्धिएर ट्राफिकसँग नै गाडी भाडा मागेर आफ्नो गन्तव्यसम्म पुगेको मेरो थुप्रै अनुभव छ।
यहाँले अथक प्रयास गर्दा पनि सफलता हात नपरेको कुनै त्यस्तो चिज छ?
मलाई त्यस्तो लाग्दैन। जीवनमा कहीँ न कहीँ सफल त हुँदै गइराखेको छु। यद्यपि म पत्रकारितामा लाग्दै गर्दाखेरिमा चाहिँ म रेडियो पत्रकारितामा लागेको थिएँ, उद्घोषण कार्यक्रम सञ्चालन, समाचार वाचन गर्थेँ। यद्यपि त्यो मेरो लागि चाहिँ सुइटेबल रहेनछ। अलिकति घाँटीको समस्या, आवाजको समस्याले पछाडि छाडेँ। त्यो मेरो असाध्यै रुचिको विषय थियो। केही समय प्रयास पनि गरेँ र यसबाट म सफल हुन्न भन्ने लागेपछि म चाहिँ त्यो छोडेँ। यद्यपि मलाई अहिले पनि म त्यो रेडियो उद्घोषण, टेलिभिजनको उद्घोषण जुन आवाजको दुनियाँ छ त्यसमा लागिरहन पाए हुन्थ्यो, त्यसमा लागेको भए अझै माथि पुग्न सक्थेँ कि भनेर चाहिँ मलाई अहिले पनि पछुतो चाहिँ लाग्छ त्यसमा। फेरि भन्नुहोस्।
यहाँलाई सम्झनै मन नलागेको अतीत?
त्यस्तो चाहिँ खासै केही पनि छैन। कतिपय कुराहरू चाहिँ सम्झिन नपरे हुन्थ्यो भन्ने एकाध कुराहरू हुन सक्छन्, तर त्यत्रो गहिरो चोट र मनमा आघात पर्ने गरेर म यो क्षण सम्झिन चाहन्न अथवा नसम्झिन पाए हुन्थ्यो भन्ने किसिमको त्यस्तो दुर्घटना घटना चाहिँ मेरो जीवनमा आएको जस्तो मलाई लाग्दैन।
तपाईँको पहिलो प्रेम?
मेरो पहिलो प्रेम त आमा बुवा नै हो। घर परिवारलाई, बहिनीलाई म असाध्यै माया गर्छु अनि बुवा आमालाई। र त्यसपछि अगाडि जिन्दगी बढ्दै जाँदाखेरिमा चाहिँ जवानीमा कतै कतै प्रेममा ठोकिएको पनि थिएँ म।
जीवनमा यहाँले पहिलोचोटि गर्नुभएको चुम्बन याद छ?
याद छैन, सायद आमालाई नै चुम्बन गरियो अथवा प्रिय भाइ बहिनीलाई चुम्बन गरियो होला होइन, त्यो चाहिँ याद छैन।
कुनै प्रेमिकालाई?
प्रेमिकालाई, कुनै प्रेमिकालाई भन्दा पनि जति प्रेमिका थिए होइन, एउटा प्रेमिका थिइन्, उनलाई चाहिँ अभियसली चुम्बन गरियो होला भन्ने मलाई लाग्छ। यद्यपि ती चुम्बनहरूको चाहिँ अब भ्यालु छैन र यादमा पनि छैन त्यो।
यहाँले जीवनमा पहिलोचोटि शारीरिक सम्बन्ध कहिले र कोसँग राख्नुभएको थियो?
त्यो चाहिँ अलि अत्यन्तै निजात्मक प्रश्न पनि हो यो। यद्यपि सोध्ने गरिन्छ, यसको जवाफ पनि हामीले सुन्ने गर्छौँ। यो कुरालाई चाहिँ यहीँ राखौँ होला। अब मैले चाहिँ विवाह पछाडि नै यो सम्बन्ध राखेँ भन्दाखेरिमा चाहिँ त्यो म कति सत्य असत्य छु भन्ने कुरा म आफैले मूल्याङ्कन गरौँ होला। अहिलेलाई चाहिँ मैले यो कुरालाई यहीँ गोप्य राखेँ।
ठिक छ, म हजुरलाई अप्ठ्यारो पार्न चाहन्न। यहाँको जीवनमा समय ठुलो कि पैसा ठुलो?
समयभन्दा बलवान त केही पनि छैन। संसारका धनाढ्यभन्दा धनाढ्य मान्छेहरूलाई पनि समयले लतारेको छ होइन। त्यो भएर समयभन्दा ठुलो त केही पनि छैन। यद्यपि अहिले हामी पैसाकै लागि दौडिराखेका छौँ। विगत 12-15 वर्षदेखि म वैदेशिक रोजगारीमा छु, त्यो पैसाकै लागि हो। तर पैसा भन्दै गर्दाखेरिमा समय आफ्नो फेभरमा भएन भने जति मिहिनेत गरे पनि पैसा आफ्नो हातमा लाग्दैन। यो कुरामा चाहिँ म विश्वस्त छु।
यहाँलाई कर्ममा विश्वास लाग्छ कि भाग्यमा?
खासमा म भाग्यवादी होइन, कर्मलाई नै विश्वास गर्छु। तथापि कर्म गऱ्यो भने भाग्य आफ्नो पक्षमा चाहिँ आउँछ। जस्तै खोलालाई चाहिँ अलिकति बाँध बनाइयो, कुलो बनाइयो भने त्यो खोलाको पानी आफ्नो खेतसम्म आइपुग्छ होइन, अथवा आफूले चाहेको ठाउँसम्म खोलाको पानी हामीले समुद्रको पानी खोलाको पानी ल्याउन सक्छौँ भन्ने लाग्छ। त्यो भएर कर्म गर्दै गइयो भने भाग्यमाथि विश्वास नगर्नेको पक्षमा पनि भाग्य आउन सक्छ।
यहाँले कहिले ज्योतिषीलाई हात हेराउनु भएको छ?
एकचोटि रहरै रहरमा चाहिँ गएको थिएँ। ज्योतिषीलाई भन्नुभन्दा पनि त्यो गाउँमा चाहिँ हात हेराउने अनि केही घटना दुर्घटनाहरू बताउने, चामल हेरेर बताउने मान्छेहरू हुन्छन्। एसएलसी दिएपछि साथीहरूको लयमा एकचोटि गएको थिएँ र मैले त्यो चाहिँ विश्वास कि अविश्वास त्यसबाट चाहिँ मैले आजसम्म ज्योतिषकोमा म आफू चाहिँ गएको छैन।
बेलामा उहाँले भनेको कुरा जीवनमा कतिको मेल खाइरहेछ?
उहाँले चाहिँ एक दुईजना साथीहरूलाई एसएलसीको रिजल्टको कुरा बताउनु भएको थियो, मलाई पनि बताउनु भएको थियो, पास हुन्छ भन्नुभएको थियो। यद्यपि पास हुनेमा त म आफै कन्फर्म थिएँ उहाँले नभने पनि। साथीहरू चाहिँ दोधारमा हुनुभएको साथीहरूलाई एसएलसी बिग्रिन्छ भन्नुभएको थियो उहाँले होइन। उहाँ चाहिँ देवी लाग्ने रहेछ। हामी 12 बजेको समयमा गएका थियौँ। उहाँलाई अचानक त्यो 12 बजेको समयमा उहाँले हामीलाई हात हेराउँदा हेराउँदै उहाँ काम्न थाल्नुभयो किन र मलाई त्यत्रो लामो चाहिँ भविष्यवाणी चाहिँ उहाँले गरे जस्तो लाग्दैन। तर तत्कालीन समयमा केही केही कुराहरू उहाँले भनेको कुरा चाहिँ सही लागेको थियो भन्ने कुरा अलिकति मेरो मानसपटलमा चाहिँ छ।
अजितजी, मान्छेले आफ्नो जीवनमा कहिले चोट, कहिले विभिन्न घटना परिघटना, कहिले शोक, कहिले के परेको हुन्छ मान्छेको जीवनमा। यहाँको जीवनमा केही त्यस्तो चिज छ जुन चिज सम्झिँदा मात्रै पनि आँखामा आँसु आउँछ?
त्यस्तो चाहिँ दुईवटा क्षण छ मेरो। एउटा चाहिँ म कोरोनाबाट भर्खरै मुक्त भएको थिएँ, आबुधाबीमा थिएँ। त्यो बेलामा चाहिँ बुवा आइसियुमा हुनुहुन्थ्यो। आइसियु पछाडि चाहिँ बुवालाई भेन्टिलेटरमा राखियो र अपरझट हामी युएबाट दाजुभाइ नेपालमा आयौँ। नेपालमा आयौँ र बुवालाई चाहिँ अन्तिम सास देख्न त पाइएन, तर बुवालाई आफ्नै हातले सत्कार गर्न पाइयो। त्यो चाहिँ आफू परदेशमा हुँदाखेरिमा चाहिँ बुवालाई गुमाउनु पर्दाखेरिको एउटा नमिठो पीडा छ। अनि अर्को पीडा चाहिँ म कोरियामा हुँदाखेरिमा मेरो आमाको देहावसान भयो। दिउँसो आमालाई सन्चो छैन भनेपछि म आमासँग बोल्न खोजेको थिएँ। आमाले चाहिँ टाउको उठाउन सक्नु भएन र आमाको मैले आवाज सुन्न पाइनँ। साँझ ड्युटीबाट आउँदाखेरिमा चाहिँ आमाले छोडिसक्नु भएको रहेछ। यसर्थ चाहिँ आमाको अन्तिम समयमा म आमासँग पनि रहन पाइनँ र आमाको आवाज पनि सुन्न पाइनँ। यसरी बुवा आमाको, जसलाई मैले जिन्दगीमा सबैभन्दा धेरै माया र सम्मान गर्थेँ, उहाँहरूसँग चाहिँ अन्तिम समयमा म साथमा हुन पाइनँ। यो कुराले चाहिँ मलाई सधैँ पिरोलिरहन्छ।
अजितजी, तपाईँ जस्तै लाखौँ युवा युवती वैदेशिक रोजगारमा गएका छन्, बुढा भएका बाबुआमा नेपालमा छन्। तपाईँ आफैले यो चिज भोगेर आउनुभयो। अझै पनि विदेश जानको लागि भनेर लाइन बस्ने युवा युवतीलाई तपाईँ के भनेर सल्लाह दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, सकभर त हामी विदेश नगएको राम्रो हो। यद्यपि अहिलेको चाहिँ चरम आर्थिक प्रतिस्पर्धाले गर्दाखेरिमा चाहिँ अलि धेरै कमाउन पाए र अलिक छिटो आर्थिक उन्नति गर्न पाए आफ्नो देशमा केही गर्न सकिन्छ कि भन्ने लालसाले युवा युवतीहरू विदेश जानुहुन्छ। तर उहाँलाई सुझाव चाहिँ के छ भन्दाखेरि नेपालमै बस्नुहोस् भन्नु त म भन्न सक्दिनँ, आफ्नो इच्छाको कुरा हो। यद्यपि विदेशमा जाँदाखेरिमा चाहिँ सिप सिकेर जानुभयो भने छिटो कमाउन सकिने र तल्लो ग्रासरुटमै काम गर्न नपर्ने, काम सिकेर गएपछि र काम नजानेकोले भन्दा अलिकति पैसा पनि धेरै हुने, छिटो प्रगति गर्न सकिने अवस्था रहन्छ। र अर्को एउटा सुझाव चाहिँ के छ भन्दाखेरि विदेशमा गएर कमाएपछि कमसेकम विदेशमै पलायन नभएर कमाइसकेपछि नेपालमा आउनुहोस्। नेपाल स्वर्ग जस्तो छ। बुवा आमा, गाउँ समाज, इष्टमित्र, देश यति सुन्दर छ, यति आत्मीयता छ यहाँ। विदेश जानुभयो भने पनि फर्केर नेपालमा आउनुहोस् र यहीँ आफ्नो देशलाई सुन्दर बनाउनुहोस्। मेरो चाहिँ यो सुझाव रहन्छ।
वैदेशिक रोजगारीको कारणले मृत्युसँग छटपटिरहेका बाबुआमासँग नजिक हुन नपाउने पीडालाई चाहिँ कसरी बुझाउनुहुन्छ आजकलका भाइ बहिनीहरूलाई?
त्यो चाहिँ समस्या अहिले आम रूपमा देखिएको समस्या हो। अब घरमा चाहिँ बुवाआमा अन्तिम अवस्थामा हुनुहुन्छ, छोरा छोरी अथवा बुहारी विदेशमा भएको उनीहरू आउन पाउँदैन। यतिसम्म कि यहाँ चाहिँ उहाँहरूको डेथ भइसक्दाखेरिमा पनि फ्रिजमा राख्नुपर्ने, अस्पतालको फ्रिजमा राखेर 15 दिन एक महिना पछाडि चाहिँ छोरा बुहारी आएपछि सतीगति गर्नुपर्ने जुन एउटा नेपालीको विडम्बना छ, यो चाहिँ असाध्यै दुःखद कुरा हो। नेपाल सरकारले कमसेकम यहाँ चाहिँ उद्योग धन्दाहरू कल कारखाना खोलिदिएको भए अहिले जुन स्केलमा युवा युवतीहरू विदेशमा गइरहनु परेको छ, कमसेकम त्यो स्केल, त्यो रेसियो रोकिन्थ्यो। उच्च शिक्षा अध्ययन गर्न जाने जुन सिलसिला छ त्यो पनि यहाँ अलि राम्रो उच्च शिक्षा विश्वविद्यालय होइन, टेक्नोलोजीको पढाइ राम्रो हुने भए र पढिसकेपछि यहाँ राम्रो अवसर हुन्थ्यो भने त्यसरी चाहिँ युवा युवती जानुपर्ने अवस्था हुन्थेन। यसमा चाहिँ हाम्रो देशको परिस्थिति, हाम्रो राज्यको उदासीनता, यी सबै कुराहरू देखेर चाहिँ अलिकति दुःख लाग्छ मलाई चाहिँ।
जीवन के हो झैँ लाग्छ तपाईँको दृष्टिकोणमा?
जीवन यात्रा रहेछ, जति यात्रा गरे पनि नटुङ्गिने एउटा यात्रा हो। यद्यपि जीवन कहिले सिधा बाटोमा चल्छ, कहिले बाङ्गे टिङ्गे बाटोमा चल्छ, जे होस् जसरी चले पनि बटुवाहरू चाहिँ उकालो हिँडे पनि, ओह्रालो हिँडे पनि, तेर्सो हिँडे पनि, जसरी बटुवाहरू हिँडिरहन्छन् जीवन पनि त्यही नै रहेछ, यात्रा रहेछ जिन्दगी।
अजितजी, यहाँको क्षेत्रमा अहिलेको नयाँ पुस्ता आउन कोसिस गर्दै गरेकाहरूलाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
साहित्यमा सबैभन्दा ठुलो चाहिने कुरा साधना हो। साहित्यमा साधना र अध्ययन, यद्यपि त्यो मैले पनि गरिराखेको छु जस्तो मलाई अलि कम गरेको जस्तो महसुस हुन्छ। मैले चाहिँ नयाँ साथीहरूलाई अत्यन्तै धेरै साधना, अत्यन्तै धेरै अध्ययन गरेर, धेरै अध्ययन गर्नुहोस्, थोरै लेख्नुहोस् र लेखेका कुराहरू चाहिँ सकभर गुणस्तरीय होस्। सकभर आफूले सक्दो मेहनत गरेर 10 चोटि लेखेर र सयौँ किताबहरू अध्ययन गरेपछि थोरै लेख्नुहोस् र त्यसलाई चाहिँ गहन लेख्ने प्रयास गर्नुहोस्, निरन्तर अध्ययन गर्नुहोस् र निरन्तर साधना गर्नुहोस्, त्यसपछि तपाईँ सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अजितजी, यहाँले लेख्नुभएको आकाशगङ्गाको किनार किताबको विषयमा केही कुरा राखिदिनु न।
हजुर, आकाशगङ्गाको किनार यो चाहिँ 2078मा प्रकाशित भएको हो। यसमा चाहिँ 55वटा कविता छन्। यो सबै गद्य कविता हुन्, म छन्द कवितामा कलम चलाउँदिनँ। यसमा चाहिँ मेरो स्वदेशमा रहँदाका र विदेशमा रहँदाका अनि माया प्रेमको, देश प्रेमको यी सबै कुराहरू समेटेर निकालेको किताब हो 2078 सालमा। यसमा चाहिँ मैले आफ्ना भोगाइहरू भन्दा पनि समग्र युवाहरूको भोगाई, समग्र युवाहरूको आवाज लेख्न कोसिस गरेको छु।
यहाँले अहिलेसम्म 12-15वटा देश घुमिसक्नु भएको रहेछ। ती देशहरूमध्ये कुनै देश छान्नु पर्यो भने कुन देश छान्नुहुन्छ?
मैले घुमेको मध्ये र देखेको मध्ये सबैभन्दा मैले भन्नुपर्ने, नाम लिनुपर्ने देश चाहिँ कोरिया नै हो। त्यहाँको श्रम बजार, त्यहाँको राज्यको जिम्मेवारी, त्यहाँको जनताहरूको उत्तरदायित्व, त्यो देखेर चाहिँ म अत्यन्तै प्रभावित छु। खास गरी नेपाल जस्तै पहाडी मुलुक हो कोरिया, तर उनीहरूले आफ्नो उब्जनी हुने जमिनलाई यति धेरै संरक्षण गरेका छन्, यति धेरै व्यावसायिकरण गरेका छन्। म गएको देशमध्ये जर्जिया पनि एक हो। जर्जियामा पनि मैले जमिनमा चाहिँ खेतीयोग्य जमिनमा घर बनाएको मैले देखिनँ र त्यहाँ पनि मान्छे एकदमै समयको सदुपयोग गर्ने र मेहनती देखेँ मैले। अब युएईमा त सबै कृत्रिमता हो, यद्यपि युएईले उदाहरणीय काम गरेको छ, विश्वभरिको श्रम बजार हो युएई। तर नाम लिनु पर्दाखेरिमा मैले कोरियालाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामीले नेपालीले चाहिँ सिक्नुपर्ने कोरियाबाट धेरै कुराहरू रहेछन्।
वैदेशिक रोजगारको सिलसिलामा वैदेशिक रोजगारले सिकाएको महत्त्वपूर्ण पाठ के हो यहाँको जीवनमा?
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। वैदेशिक रोजगारी क्रममा मैले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अनुशासन र कामप्रतिको लगाव। मेहनत गरेर काम गर्ने अनि समयको एकदम सदुपयोग गर्ने, एक एक मिनटको पनि बचत गरेर काम गरियो भने त्यसले चाहिँ जीवनमा सफलता हासिल गर्न सकिने रहेछ भन्ने कुरा मैले वैदेशिक रोजगारीको अवसरमा सिकेको महत्त्वपूर्ण कुरा।
पत्रकारिता, शिक्षण र साहित्य, यो तिनटामा एउटा रोज्नु पर्यो भने?
पक्कै पनि यो तिनवटै विषय एकअर्कासँग सम्बन्धित हो जस्तो लाग्छ मलाई। अब साहित्य समाजको दर्पण हो, शिक्षण समाज, चेतनशील समाज निर्माण गर्ने एउटा चाहिँ अङ्ग हो, अभियान हो शिक्षण। र पत्रकारिताले त अब समग्र हाम्रो सूचना प्रणालीलाई सूचना प्रवाह गर्छ। यो हिसाबमा चाहिँ तिनवटै क्षेत्र उत्तिकै महत्त्वपूर्ण छन्। यद्यपि मलाई चाहिँ साहित्य यी तिनवटै क्षेत्रमध्ये सबैभन्दा महत्त्वपूर्ण मलाई साहित्य लाग्छ। किन भन्दा साहित्य बिनाको पत्रकारिता अथवा साहित्य बिनाको शिक्षण, यो साहित्यसँग नजोडिकन यो दुईवटै क्षेत्र चाहिँ अपुरो हुन्छ जस्तो मलाई लाग्छ।
शिक्षण पेसामा रहँदा यादगार पल कुनै छ?
खासै शिक्षण पेसामा यादगार पल त छैन, त्यही पनि जति समय बिताइयो, महत्त्वपूर्ण समय बिताइयो। शिक्षण पेसालाई म एकदम सम्मान गर्छु। मैले थोरै समय शिक्षण गरेको थिएँ जनआन्दोलनको समयमा, जब राजाबाट सञ्चार क्षेत्रलाई चाहिँ अङ्कुश लगाइएको थियो, त्यो बेलामा चाहिँ मैले केही वर्ष शिक्षणमा समय बिताएँ र त्यो पल चाहिँ मेरो जिन्दगीको अविस्मरणीय पल, सुन्दर पल हो।
जनयुद्धमा घाइते पनि हुनुभएको रहेछ। जनयुद्धका घाइतेहरूको लागि भनेर नेपाल सरकारले प्रत्येक वर्ष बजेट विनियोजन गरेको हुन्छ। आजसम्म तपाईँले केही पाउनुभयो?
हो, म चाहिँ जनआन्दोलन 2062-63 को समयमा घाइते भएको थिएँ। म विद्यार्थीहरूको तर्फबाट थिएँ र घाइते भएपछि मलाई नेपाल सरकारले त्यतिखेर चाहिँ उपचार खर्च भनेर केही सानो रकम दिएको थियो र एउटा परिचय पत्र पनि दिएको थियो। त्यो चाहिँ घाइतेको एउटा वर्गीकरण हुने रहेछ, पूर्ण घाइते या आंशिक घाइते, यति पर्सेन्ट घाइते भन्ने। म चाहिँ आंशिक घाइते भएको हुनाले मलाई लाइफ टाइम चाहिँ राज्यले मलाई सहयोग गर्नुपर्ने आवश्यकता भएन। म त्यो वर्गीकरणमा परिनँ। त्यो हिसाबले चाहिँ राज्यबाट मलाई अपेक्षा चाहिँ छैन। यद्यपि 2062-63 सालमा जुन आन्दोलनको लागि लागियो, त्यसको प्राप्ति जुन भयो, त्यसको चाहिँ त्यो उपलब्धिलाई चाहिँ अहिलेको व्यवस्थाले जनताप्रति उत्तरदायी हुन नसकेको हो कि, अथवा जनताले चाहिँ त्यो 62-63को आन्दोलनलाई चाहिँ उपलब्धि जनताले ग्रहण गर्न नसकेको, नपाएको हो कि, त्यो कुरामा चाहिँ बरु मलाई अलिकति खिन्नता महसुस हुन्छ।
2022 इन्टरनेसनल पोइममा यहाँ विनर हुनुभएको रहेछ। त्यो पललाई कसरी सम्झिन चाहनुहुन्छ?
त्यो चाहिँ अत्यन्तै अविस्मरणीय पल रह्यो। अनेसास अन्तर्राष्ट्रिय कमिटी, केन्द्रीय कार्य समिति भनौँ, उहाँले चाहिँ आयोजना गर्नुभएको थियो। मलाई साथीहरू चाहिँ भन्नुभयो। अनि मैले एउटा कविता पठाएको थिएँ। सायद त्यो समय सीमा पनि गुज्रिसकेको अन्तिम अन्तिम समय जस्तो थियो, एक दुई दिन मात्रै बाँकी थियो। साथीहरूले पठाइहाल्नुहोस् भन्नुभयो, एउटा कविता पठाएको थिएँ मैले। संयोगले त्यो कविता चाहिँ अन्तिम छनौटमा परेको रहेछ। वाचनको लागि चाहिँ मलाई यो दिनमा चाहिँ कार्यक्रम छ, पुरस्कार घोषणा, त्यसपछि चाहिँ विजेता घोषणा कार्यक्रम छ, तपाईँ वाचनको लागि छनौट हुनुभएको छ, उपस्थित हुनुहोला भनेर चाहिँ एउटा मेल प्राप्त भयो र साँझ चाहिँ म वाचनमा उपस्थित भएँ र संयोगले चाहिँ मैले त्यो विजेता बन्ने अवसर पाएँ। त्यो क्षणलाई चाहिँ मैले अत्यन्तै जीवनमा भुल्न नसकिने क्षण हो कि मैले प्रथम हुन्छ भनेर सोचेको थिइनँ। थुप्रै मभन्दा दिग्गज समकालीन साथीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई देख्दाखेरिमा चाहिँ अब उहाँहरू नै होला विजेता, म त के हुन्छ कसो हुन्छ भनेको थिएँ। यद्यपि उहाँहरूको नजरमा मेरो कविता राम्रो लागेछ, प्रथम भएँ, खुसी लाग्यो।
अजितजी, यहाँ विनर हुनुभएको कविता मेरो अनुपम बसाइका दर्शकहरूलाई सुनाइदिनुहोस् न त प्लिज।
धन्यवाद सर। यो चाहिँ नानी बाबुलाई शिक्षा शीर्षकको कविता हो। अनेसास केन्द्रीय कार्य समितिले 2022 मा आयोजना गरेको अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सवमा प्रथम भएको कविता हो यो। यहाँको आग्रहलाई मैले सिरोपर गर्दै म यो कविता सुनाउन चाहन्छु। नानी बाबुलाई शिक्षा। मास्टर साहब, मास्टर साहब, घामका कलिला पाइला टेक्दै विद्यालय आइपुगेका यी बालबालिकालाई के सिकाउनु भयो तपाईँले? मास्टर साहब, घामका कलिला पाइला टेक्दै विद्यालय आइपुगेका यी बालबालिकाहरूलाई के सिकाउनु भएको छ तपाईँले? सिकाउनुहोस् जीवनको लय, जसलाई सिकाउनुहोस् जीवनको लय, जसलाई गाउँदै यी बालबालिकाहरू गर्न सक्नेछन् जीवनको उकाली ओह्राली। कोरिदिनुहोस् शिक्षाको गोरेटो, बाँकी बाटो आफै बनाउँदै जुनकिरी झैँ आफ्नै उज्यालोमा एक दिन यिनीहरू पुग्नेछन् सफलताको सगरमाथामा। कलिला गोडाहरू हिँड्ने बेलामा लड्लान्। कलिला गोडाहरू हिँड्ने क्रममा लड्लान्, आफ्नै बलमा उठ्न सिकाउनुहोस्। कलिला गोडाहरू हिँड्ने क्रममा लड्लान्, आफ्नै बलमा उठ्न सिकाउनुहोस्। हजार पटक लडेपछि आफै उठेर यिनीहरू उभिनेछन् पहरामा उभिएको रुख झैँ। खुकुरी र बन्दुक चलाउन होइन, सिकाउनुहोस् चट्टानी छाती थाप्न। खुकुरी र बन्दुक चलाउन होइन, सिकाउनुहोस् चट्टानी छाती थाप्न। देशलाई परेको बेला ढाल बनेर यिनीहरूले नै बचाउनेछन् देश। मास्टर साहब, के सिकाउँदै हुनुहुन्छ यिनीहरूलाई? लैला मजनुको प्रेमकथा या अमर शहीदका जीवनगाथा? सुनाउनुहोस् शहीदका कथा, सिकाउनुहोस् नेपाली गाउँका भाका, सुनाउनुहोस् हिमालको कथा जो पहाडलाई औधी माया गर्छ। सुनाउनुहोस् हिमालको कथा जो पहाडलाई औधी प्रेम गर्छ। सुनाउनुहोस् पहाडको कथा जसले तराईलाई छातीमा टाँस्छ। सुनाउनुहोस् तराईको कथा जो शिरमा सगरमाथा लिएर 10 गजामा उभिन्छ। मास्टर साहब, यी कलिला बालकहरूलाई विभाजनको धर्म नसिकाउनुहोस्, असहिष्णुताको जात व्यवस्था नसिकाउनुहोस्, राजनीतिको अङ्क गणित नसिकाउनुहोस्। घामका कलिला पाइला टेक्दै विद्यालय आइपुगेका यी बालबालिकाहरूलाई राष्ट्रगान सिकाउनुहोस्, राष्ट्रिय झन्डाको स्वाभिमान सिकाउनुहोस्। घामका कलिला पाइला टेक्दै विद्यालय आइपुगेका यी बालबालिकाहरूलाई राष्ट्रगान सिकाउनुहोस्, राष्ट्रिय झन्डाको रङ्ग चिनाउनुहोस्, स्वाभिमानी नेपाली बनाउनुहोस्। एक दिन समय आउनेछ, एक दिन समय आउनेछ, उनीहरूले नै यो देश बनाउनेछन्। एक दिन समय आउनेछ, यिनीहरूले नै यो देश बनाउनेछन्। धन्यवाद सर।
वाह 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 वाह, कति देशभक्ति छ है, सुन्नेहरूको पनि रगतै उम्लिने खालको। यहाँलाई मैले सोध्न बिर्सेका, यो चाहिँ चिज सोधिए हुन्थ्यो भन्ने कुनै त्यस्तो छ?
अब यो अमूल्य समय दिनुभयो, यसको लागि त एकदमै आभारी छु। त्यस्तो छुट्टै जस्तो केही पनि लाग्दैन। यद्यपि पछिल्लो समयमा नेपालमा अलिकति पठन संस्कृतिको अलि अभाव भएको छ, किताबहरू नपढ्ने होइन, यो डिजिटल युगले चाहिँ किताबहरूलाई पत्र पत्रिकालाई अलिकति विस्थापित गर्दै गएको जस्तो मलाई लाग्छ। नयाँ विद्यार्थीहरू र साहित्यमा रुचि राख्ने जुन नयाँ पुस्ता छ, यिनीहरूलाई चाहिँ पठन संस्कृति विकास गर्नको लागि राज्यले पहल नगर्ने हो भने, जसरी अमेरिका युरोपमा अहिले चाहिँ कागज हराएर पुरै डिजिटल समय आएको छ, हाम्रोमा पनि त्यो नहोला भन्न सकिन्न। यसतर्फ चाहिँ सरकारले पहल गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अन्य कुराहरू त तपाईँले सबै कुरा सोधिसक्नु भएको छ र मलाई पनि त्यस्तो केही कुरा छुटे जस्तो लाग्दैन। यो समय चाहिँ तपाईँले जुन अमूल्य समय दिनुभयो, यसको लागि चाहिँ म एकदमै तपाईँप्रति आभारी छु र यो अनुपम बसाई साँच्चै अनुपम भएको चाहिँ मैले महसुस गरेको छु।
अजितजी, यहाँका सिर्जनाहरू यहाँलाई माया गर्ने पाठकहरूले सजिलै कहाँ र कसरी हेर्न सुन्न पाउँछन्?
हजुर, निकै राम्रो प्रश्न छ। मलाई चाहिँ गुगलमा गएर पनि अजित छेत्री अथवा अजित उत्सव भनेर अजित उत्सवका कविता, अजित उत्सवका रचना या अजित उत्सवका कथा भनेर चाहिँ सर्च गर्नुभयो भने पक्कै पनि दर्शक श्रोता आम पाठकहरू चाहिँ मलाई फेला पार्नुहुनेछ र कहीँ कतै चाहिँ पुस्तक पसलमा या लाइब्रेरीतिर पनि मेरो किताब आकाशगङ्गा किनार चाहिँ फेला पार्न सक्नुहुन्छ अथवा चाहिँ यहाँले अनलाइनमा पनि त्यो किताब मगाउन सक्नुहुन्छ। र टिकटक फेसबुकतिर पनि मलाई चाहिँ मेरो नाम अजित उत्सवले यहाँहरूले खोज्नुभयो भने मलाई सजिलै फेला पार्न सक्नुहुन्छ।
अब हामी अन्त्यतिर छौँ। यहाँको अदालतमा जुत्ताको बयान शीर्षकको कविता सुनेर कार्यक्रमलाई बिट मारौँ न त अजितजी।
हजुर, यसको लागि धन्यवाद। यो धेरै ठाउँमा चाहिँ मलाई यो कविता वाचन गर्नुहोस् भनेर भनिने कविता हो यो। एकपटक राजनीतिक कर्मीलाई अथवा भनौँ प्रचण्डलाई नै भनौँ न, उनकै कार्यकर्ताबाट चाहिँ झापड हानिएको, जुत्ता फालिएको जुन घटना प्रकाशमा आएको थियो, त्यही सेरोफेरोमा त्यही समयमा लेखेको कविता यो। यसमा चाहिँ जुत्तालाई पक्राउ गरिन्छ। जुत्ताले चाहिँ नेताको अनुहारमा प्रहार भइसकेपछि जुत्तालाई अदालतमा लगिन्छ र किन प्रहार गरिएको त भनेर चाहिँ अदालतमा सोधिएको र जुत्ताले अदालतमा चाहिँ आफ्नो बयान दिएको प्रसङ्गलाई चाहिँ मैले यो कविता मार्फत पर्सेको छु। मेरो कविताको शीर्षक रहेको छ अदालतमा जुत्ताको बयान। मलाई हानिएको होइन श्रीमान, मलाई फालिएको होइन। मलाई हानिएको होइन श्रीमान, मलाई फालिएको होइन, म आफै गएको हुँ मलाई 10 वर्ष लगाएका खुट्टा खोज्दै। म उही जुत्ता हुँ जो 10 वर्ष खुट्टाको कवच बनेर जङ्गलमा लडिरह्यो, राता मानिसहरूको रक्षक बनेर परेड खेलिरह्यो, सुनिरह्यो वर्ग सङ्घर्षको चर्का भाषण, दौडिरह्यो युद्ध मैदानमा, खुट्टाहरूलाई साथ दिइरह्यो। जब सत्ताको रातो कार्पेटले गरियो स्वागत, मलाई जङ्गलमै फ्याँकेर जोर खुट्टाहरू पुगे सिंहदरबार, बालुवाटार र शीतल निवास। श्रीमान, म तिनै पुराना खुट्टा खोज्दै पुगेको हुँ काठमाडौँ। चहारेको हुँ नयाँ राजाहरूका दरबार, तर फाटेको जुत्ता नपरे। कतै प्रवेश पास नपाएपछि पुगेको हुँ प्रज्ञा भवन। जब देखेँ मेरा खमितलाई नयाँ जुत्तामा नयाँ कोटमा सिँगारिएको मलाई पनि रहर लाग्यो खमितलाई मुहारमा चुम्न। श्रीमान, म त जङ्गलमै फालिएको जाबो जुत्ता। श्रीमान, म त जङ्गलमै फालिएको जाबो जुत्ता कसले फाल्थ्यो र मलाई, कसले लैजान्थ्यो र मलाई? म आफै गएको हुँ जङ्गलको बाटो हुँदै काठमाडौँसम्म नयाँ राजाहरूलाई प्रेमको मिठो उपहार दिन। मैले प्रेम गरेँ, उहाँहरूले अपमान सम्झिनुभयो। मैले प्रेम गरेँ, उहाँले अपमान सम्झिनुभयो। श्रीमान, दोषी त मै हुँ। श्रीमान, दोषी त मै हुँ, किनकि श्रीमान, दोषी त मै हुँ, किनकि जुत्ताले त खुट्टा ताक्नु पर्थ्यो, मैले त नयाँ राजाहरूको मुहार पो ताकेँ। श्रीमान, दोषी त मै हुँ। श्रीमान, दोषी त मै हुँ, किनकि जुत्ताले त खुट्टा ताक्नु पर्थ्यो, मैले त नयाँ राजाहरूको मुहार पो ताकेँ। धन्यवाद।
गजबको छ है, राजनीतिज्ञहरूलाई व्यङ्ग्यात्मक तरिकाले प्रहार गर्नुभएको छ। अजितजी, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई माया गरेर यहाँसम्म आइदिनु भयो। Thank you so much.
यहाँलाई पनि धन्यवाद। काठमाडौँको यत्रो व्यस्तता, यत्रो चाहिँ भिडभाडमा यो अनुपम बसाई भन्ने जुन एउटा सुन्दर कार्यक्रम लिएर आउनु भएको छ र म पनि यो भिड छिचोल्दै यहाँसम्म आएर आफ्ना दुई चार कुरा राख्न पाएँ। यो अवसर दिनुभयो तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई, अनुपम बसाईको यो परिवारलाई म चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, आजको अनुपम बसाईमा अत्यन्तै चर्चित साहित्यकार अजित उत्सवजी हुनुहुन्थ्यो। साह्रै मिठो भलाकुसारी गरेर हामीले कुराहरूलाई बिट मार्यौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई मेरी मेरी धन्यवाद। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिएर माया गरिदिनु होला। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। साथै अर्को श्रृङ्खलामा भेट हुने बाचा पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तुलना हुनै नसक्ने, उपमा दिनै नमिल्ने। तुलना हुनै नसक्ने, उपमा दिनै नमिल्ने। यो हाम्रो सङ्घर्ष, यो हाम्रो उत्कृष्ट अनुपम बसाई। यो हाम्रो सङ्घर्ष, यो हाम्रो उत्कृष्ट अनुपम बसाई, अनुपम बसाई।